एकछिन रोकेर यो भिडियोलाई हेर्नुहोस् त। के तपाईँका 5000 भन्दा धेरै फ्रेन्डहरू छन्, फेरि पनि लाइक कमेन्ट भ्युज आउँदैन? यहाँ एल्गोरिदमको कुनै दोष छैन, यहाँ दोष छ त तपाईँको फ्रेन्ड लिस्टको हो। साथीहरू, आजको भिडियोमा म बताउने छु कि तपाईँको भिडियो फोटोमा लाइक कमेन्ट भ्युज किन आउँदैनन् भने त्यहाँ तपाईँका फ्रेन्डहरू त धेरै होलान्, 5000 भन्दा धेरै होलान्, तर धेरै फ्रेन्डहरू तपाईँका इनएक्टिभ छन् जो कहिले पनि लाइक कमेन्ट गर्दैनन्। त्यस कारणले तपाईँलाई भ्युज आउँदैन, लाइक कमेन्ट आउँदैन, एङ्गेजमेन्ट आउँदैन। भनेपछि यो समय हो तिनी इनएक्टिभ फ्रेन्डहरूलाई बिदाई गरेर नयाँ एक्टिभ अडियन्सलाई ल्याउन जरुरी छ। म आजको भिडियोमा स्क्रिन सेयर गरेर यो बताउने छु कि कसरी हामीले चिन्ने कि को एक्टिभ छ को इनएक्टिभ छ। त्यसको लागि म स्क्रिन सेयर गरेर तपाईँलाई बताउन गइरहेको छु। तपाईँले चिन्नुहोस् र तिनलाई सफाइ गर्नुहोस् र एक्टिभ अडियन्सलाई ल्याएर तपाईँ राख्नुहुन्छ भने मात्रै तपाईँको एङ्गेजमेन्ट बढ्नेछ, भ्युज रिचहरू बढ्नेछन्। त्यो गर्दाखेरि भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नुहोस्, तपाईँलाई पुरा क्लियर हुनेछ कि तपाईँका लिस्टमा को को इनएक्टिभ छन् र तिनलाई कसरी हटाउने भन्ने सब जानकारी हुनेछ। म गइरहेको छु अब स्क्रिन सेयरिङतिर, ध्यान दिनुहोस्। यहाँ तपाईँले सबभन्दा पहिले आफ्नो प्रोफाइल ओपन गर्नुपर्ने हुनेछ। प्रोफाइल ओपन गरिसकेपछि यहाँ तल जानुहोस्। यहाँ तपाईँहरूका फ्रेन्ड लिस्ट देखिन्छ। फ्रेन्डमा तपाईँले सी अल भन्ने अप्सन देख्नुभयो। सी अल देखिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो तपाईँको फ्रेन्ड लिस्ट आयो। यहाँ जस्तै 4964 मेरा फ्रेन्ड रहेछन्, जसमध्ये मैले जो गएको 90 दिनमा जो इनएक्टिभ छन् या जसले कुनै लाइक कमेन्ट केही पनि रियाक्सन दिएका छैनन् तिनलाई कसरी थाहा पाउने त्यो हेर्ने। त्यो हेर्नुको लागि यहाँ जस्तै 4964 फ्रेन्ड छन्, त्योभन्दा अगाडि हेर्नुहोस् म्यानेजको अप्सन छ, यसलाई म्यानेजलाई क्लिक गर्ने। म्यानेज जो छन्, म्यानेज जहाँ छ त्यहाँ हामीले हेर्न सकिन्छ कि सबभन्दा पहिले लेटेस्ट इन्टरेक्ट विथ भनेर भने यसलाई हामीले क्लिक गर्न सकिन्छ। यहाँ क्लिक गरेपछि 90 दिनभित्रमा हामीले मलाई या मेरो पोस्टमा कहीँ पनि लाइक कमेन्ट नगरेका धेरै छन्। त्यसमध्ये 192 जना रहेछन् जो गएको 90 दिन 3 महिनासम्म मेरो कुनै पनि पोस्टमा लाइक कमेन्ट या त्यसलाई एङ्गेजमेन्ट दिएका छैनन्। भनेपछि यिनलाई के गर्ने भन्दाखेरि हामीले सबैलाई अनफ्रेन्ड गरेर नयाँ एक्टिभ फ्रेन्डलाई ल्याउन सक्छौँ, जसको लागि मैले यो 192 जनालाई मैले अनफ्रेन्ड गर्न सक्छु। जसरी मैले सेलेक्ट मल्टिपलमा गएर मैले यिनलाई यहाँबाट रिमुभ गर्न गइरहेको छु, अनफ्रेन्ड गर्दैछु ताकि नयाँ एक्टिभ फ्रेन्डहरू आउन्, जसले हाम्रो पोस्टहरूमा पनि इन्टरेक्सन दिउन्। तिनको लागि जग्गा हामीसँग छैन, पहिले फुल भएछ। 192 जनाले जो ओगटेका छन् त्यसको ठाउँमा नयाँ साथीहरू आउन सक्छन्। त्यो गर्दाखेरि यिनी सबैलाई मैले यहाँबाट बिदाई गर्दैछु, किनकि यहाँ एक लिमिटेड फ्रेन्डहरू हामीले राख्न सकिन्छ। त्यसमा पनि जो एक्टिभै छैनन् उहाँलाई राखेर यहाँ फाइदा छैन, जो एक्टिभ हुनु पर्यो ताकि एक्टिभ फ्रेन्डहरू यहाँ आएपछि उहाँहरूसँग संवाद हुनसक्छ, उहाँसँग सामाजिक बोलचाल हुनसक्छ, धेरै कुरा हुन सक्छन्, सूचनाको आदान प्रदान हुनसक्छ। त्यो कारणले मैले यिनी सबैलाई यहाँबाट अहिले अनफ्रेन्ड गर्न गइरहेको छु। यसै गरेर तपाईँहरूले पनि यिनलाई जो इनएक्टिभ फ्रेन्डहरू छन् तिनलाई तपाईँले अनफ्रेन्ड गर्न सक्नुहुनेछ। अनि इनएक्टिभ भइसकेका फ्रेन्डहरू छन्, अनफ्रेन्ड भइसकेपछि अब नयाँलाई तपाईँले उहाँलाई राम्ररी, अब मैले अहिले फिलहाललाई यति नै गरेँ, बाँकी तपाईँलाई देखाउनुको लागि अहिले 117 जनालाई मैले एकसाथ अनफ्रेन्ड गरिसकेको छु। बाँकी अझै पनि 75 जना छन्, उहाँलाई मैले समय निकालेर फेरि गर्नेछु। अब यहाँ यति गरिसकेपछि यहाँ मलाई धेरै फ्रेन्ड रिक्वेस्टहरू पनि आउँछन्, आइरहेका छन् या आएका होलान्, तिनलाई मैले यहाँ एक्सेप्ट गर्ने काम गर्छु। अहिलेलाई यहाँ रिक्वेस्टमा छैन, किन भन्दा ठाउँ थिएन। अब मैले लगभग 117 जनालाई मैले रिमुभ गरिसकेपछि अब मसँग ठाउँ मस्तै छ। मैले धेरै नभए पनि अहिले जतिलाई मैले रिमुभ गरेँ त्यतिलाई फेरि मैले यहाँ लिन सक्छु। जस्तो अहिले यहाँ 4900 कति थिए, अहिले 64 जना थिए, अहिले 4847 जना फ्रेन्ड आए। अरू पनि छन्, त्यहाँ मैले गर्न सक्छु र यिनलाई हामीले सुस्त सुस्त गरेर यसलाई रिमुभ गर्न सकिन्छ। यस्तै गरेर तपाईँ पनि एक्टिभ फ्रेन्ड अगर बढाउन चाहनुहुन्छ, जो एक्टिभ छन्, जसले सूचनाको आदान प्रदान गर्छन् र आपसमा हातमाला गर्छन् या त कोही एक्टिभ छन् भने मात्रै राख्ने, जो इनएक्टिभ छन् तिनलाई यहाँबाट हटाउँदा हुन्छ। तो भिडियो राम्रो लाग्छ भनेपछि यसलाई लाइक गर्नुहोस् र उपयोगी लाग्छ भने सेयर गर्नुहोस्। केही सुझाव छ भने कमेन्ट दिनुहोस्। धन्यवाद।